भाटभटेनीका मालिक मिनबहादुर गुरुङले एमाले अध्यक्ष केपी शर्मा ओलीको साथ छोडेका छन्। एमालेलाई सहयोग गर्दा अर्बौं गुमाउनु परेपछि गुरुङले सदाका लागि ओलीको साथ छोडेका हुन्। गुरुङले एमाले पार्टी कार्यालय बनाउन जग्गासहित झण्डै 1.5 अर्ब रुपैयाँ बराबरको आर्थिक सहयोग गरेपछि आलोचना भएको थियो। सोही कारण जेनजी आन्दोलनका क्रममा भाटभटेनीका थुप्रै शाखाहरू जलेर खरानी भएका थिए। उनले पार्टी कार्यालय बनाउन दिने भनिएको रकम र जग्गा पनि नदिने संकेत गरेका छन्।
एमाले गठन गरेको युथ भोलिन्टियर फोर्सका प्रमुखको होस उडाउने अपराधको फाइल खुलेको छ। फोर्सको प्रमुखको जिम्मेवारी पाएका पुष्पराज श्रेष्ठमाथि 7 भन्दा बढी मुद्दा भेटिएका छन्। प्रहरीको सीआरएसमा उनीमाथि ज्यान मार्ने उद्योग, अपहरण, अभद्र व्यवहारदेखि ठेकदारलाई धम्क्याएको जस्ता गम्भीर मुद्दा दर्ता भएका छन् भने थुप्रै पटक पक्राउ परेर छुटेको ट्र्याक रेकर्ड पनि छ। काठमाडौँका मेयर बालेन शाहका लागि बालुवाटारको ढोका बन्द भएको छ। बालेनले 3 पटकसम्म प्रधानमन्त्री सुशीला कार्कीलाई भेटेर कानुन विपरीत केपी शर्मा ओली र रमेश लेखकलाई पक्राउ गर्न दबाब दिएका थिए। उनीहरूलाई पक्राउ गर्न आनाकानी गरेपछि र आफ्नै सल्लाहकार रहेका ओमप्रकाश अर्याललाई हटाएर राजु पाण्डेलाई गृहमन्त्री बनाउन दबाब दिएपछि कार्कीले बाध्य भएर विज्ञप्ति निकालेकी थिइन्।
प्रहरी परिसर काठमाडौँको हिरासतमा सिसा मिसिएको खाना भेटिएको खुलेको छ। केही दिन प्रहरी हिरासतमा बसेका अभियन्ता निकोलस भुसालले प्रहरीले सिसा मिसाएको खाना खुवाएको खुलाएका छन्। भुसालले बिहिबार काठमाडौँ परिसरको भण्डाफोर गरे लगत्तै प्रहरीले पक्राउ गरेको थियो। बदनाम हुने डरले प्रहरीले लगत्तै छोडेको छ।
एमालेको नेसनल भोलिन्टियर्स फोर्सका संयोजक पुष्पराज श्रेष्ठले जेनजीलाई घरबाट थुतेर पछार्ने धम्की दिएका छन्। एमाले नेताहरूको घरलाई लोकेसन ट्र्याक गरेर दुःख दिएको बताउँदै श्रेष्ठले आफूहरूले पनि त्यसै गरी लोकेसन हेरेर बसेको भन्दै धम्क्याएका हुन्। उनले एमाले र एमालेका नेतामाथि गलत नजरले हेरे मात्र पनि घर घर पुगेर घिसार्ने घोषणा गरेका छन्। केपी ओलीमाथि 77 जनाको रगतले नपुगेर थप रक्तपात मचाउन खोजेको आरोप लागेको छ। जेनजी विद्रोहको धुवाँ सेलाउन नपाउँदै ओली सरकारले दागेका गोलीका घाउ सुक्न नपाउँदै ओली प्रवृत्ति पुनः जागेको भन्दै जेनजी युवाहरूले देशलाई फेरि रक्तपात र विध्वंसतिर धकेल्ने जोखिम बढाएको आरोप लगाएका छन्। ओलीको हठ, दम्भ, अहंकार र जनतालाई हेप्ने प्रवृत्तिका कारण थप रक्तपातपूर्ण अवस्था बन्ने खतरा रहेको उनीहरूको विश्लेषण छ। 16 वर्ष मुनिका बालबालिकालाई सामाजिक सञ्जाल चलाउन प्रतिबन्ध लागेको छ। विश्वमै पहिलो पटक अस्ट्रेलियामा लागू हुन लागेको यो नीतिले अभिभावकमा खुसियाली छाएको छ। अब 16 वर्ष मुनिका बालबालिकाले सामाजिक सञ्जालमा खाता खोल्न पाउने छैनन्। पुराना खाता पनि निष्क्रिय हुनेछन्। सरकारले Facebook, Instagram, Snapchat, Threads, TikTok, X, YouTube, Reddit तथा स्ट्रिमिङ प्लेटफर्म किक र ट्विचमाथि प्रधानमन्त्रीले प्याच्च बोल्दा दुई देशबीच युद्धको अवस्था निम्तिएको छ। ताइवानमाथि सम्भावित चिनिया आक्रमणबारे जापानी प्रधानमन्त्री सानाए ताकाइची प्याच्च बोल्दा चीन जापान युद्धको खतरा बढेको छ। ताइवानमाथिको आक्रमणले जापानका लागि अस्तित्वमै खतरा हुने बताएपछि जापान जान ठिक्क परेका 5,40,000 चिनियाले टिकट रद्द गरेका छन्। चीनले तत्काल कडा प्रतिक्रिया जनाउँदै आफ्ना नागरिक तथा विद्यार्थीलाई जापान नजान चेतावनी दिएको थियो।